मेरो नाम सी जाम्बेनो लथा हो। म 66 वर्षको हुँ। म गरिब परिवारमा जन्मेको हुँ। मेरा बाबा खेतीपातीको काम गर्नुहुन्थ्यो। म हुर्कँदै जाँदा मलाई धर्मशास्त्र अध्ययन गर्ने इच्छा थियो, तर घरको आर्थिक समस्याको कारणले त्यस दिशामा म अगाडि बढ्न सकिनँ। प्रभुको अनुग्रहले गर्दा मैले नोकरी गर्न थालेँ र पैसा कमाउन थालेँ अनि त्यसै पैसाले मैले विवाह गरेँ। मलाई प्रभुले 4 जना सन्तानको आशिष दिनुभयो। अनि नानीहरूलाई मैले स्कुल पठाएँ, उनीहरूलाई हुर्काएँ र तिनीहरूको हेरचाह गरेँ। उनीहरू ठुलो भएपछि उनीहरूले आआफ्नो काम गर्न थाले र मलाई पनि अलिक आराम भयो। प्रभुले मलाई यो समय धर्मशास्त्रको अध्ययन गर्नका लागि दिनुभयो। म अहिले बुढो भए तापनि म यसलाई प्रभुले धर्मशास्त्र अध्ययनको लागि दिनुभएको अवसर मान्दछु। 2016मा मैले एडमिसन लिएँ। मेरो इच्छा थियो अध्ययन गर्ने, तर मलाई लाज लाग्दथ्यो। साथै यो पनि सत्य थियो कि म बुढो मान्छे थिएँ, तर प्रभुले यो इच्छा मेरो मनमा राखिदिनु भएको थियो। त्यसैले लोकलाज सबै बिर्सेर मैले आफ्नो सम्पूर्ण मन लगाएर अध्ययन गर्न थालेँ। यो खबर फैलिन थालेपछि मानिसहरू ममाथि हाँस्न थाले र मेरो अपमान गर्न थाले र उनीहरूले मलाई यो त बौलाएसम्म भन्न थाले। यस प्रकारका निराशाजनक कुराहरू उनीहरूले मलाई भन्न थालेका थिए। मेरा सहपाठीहरूले मलाई बाबा, अङ्कल भनी बोलाउँथे। मेरो नाम बाबा नै पर्यो। मलाई लाज पनि लाग्दथ्यो, तर उनीहरूले मलाई साँच्चै प्रोत्साहित गर्दथे र भन्दथे, बाबा ठिकै छ, तपाईँ बुढो भइसक्नु भएको छ, तर फेरि पनि तपाईँले मन लगाएर पढाइ गर्दै हुनुहुन्छ। तपाईँलाई देखेर हामी सबै पनि प्रोत्साहित भइरहेका छौँ। यसो भनेर उनीहरूले मलाई साँच्चै प्रोत्साहित गरे अनि उनीहरूले मलाई पढाइमा निकै मद्दत गरे। मैले नबुझेका कुराहरूलाई उनीहरूले बुझ्नमा मद्दत गर्दथे अनि बिस्तारै म उनीहरूको दाँजोमा पुगेँ। आइजाया 40 वचन 29 र 31मा भनिएको छ, उहाँले थकितलाई ताकत दिनुहुन्छ र दुर्बलको शक्तिलाई बढाउनुहुन्छ। युवाहरू पनि थाक्दछन् र थकित हुन्छन् र युवाहरू पनि ठक्कर खाएर लड्दछन्। यी वचनले मलाई साँच्चै मेरो आस्थालाई बढायो र यस प्रकारले मैले निराशाका सबै कुराहरू र लालचहरूलाई पन्छाएँ र यति अगाडिसम्म आइपुग्न सकेँ। प्रभुले मलाई राम्रो स्वास्थ्य दिनुभएको छ र बिना कुनै कठिनाई मैले बीटीएसको पढाइ पुरा गरेँ। पहिला मेरो हाँसो उडाउनेहरू आज उनीहरू मनिर आउँदछन् र मलाई प्रोत्साहित गर्दै भन्दछन्, यतिका मान्छेहरूले तिम्रो हाँसो उडाउँदा पनि तिमीले प्रभुमाथि विश्वास राख्यौ र आफ्नो पढाइ पुरा गर्न अगाडि बढ्यौ। प्रभुले तिमीलाई आफ्नो माध्यमको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। यो हामी सबैको लागि प्रभुको आशिष हो। उनीहरूले आज मलाई चर्चमा वा ग्रुप मिटिङहरूमा प्रार्थनाको लागि निम्त्याउँदछन्। त्यसैले प्रभुको अनुग्रहले मेरो जीवन यसरी अगाडि बढिरहेको छ। प्रभुले मानिसहरूलाई बोलाउनुहुन्छ किनकि उहाँसँग निश्चित योजना छ। तसर्थ हामी वफादार हुनुपर्दछ र उहाँको निम्तोलाई अस्वीकार गर्नु हुँदैन। प्रार्थना र विश्वासका साथ हामीले उहाँको निमन्त्रणलाई स्वीकार गर्नुपर्दछ। बुढो वा युवाको यहाँ प्रश्न छैन, बरु जसले प्रभुमाथि विश्वास गर्दछ र उहाँको मार्गमा हिँड्दछ उसैलाई प्रभुले आफ्नो माध्यम बनाउनुहुन्छ।